पहिला जे भइसक्यो त्यो त भइ नै सक्यो र पूर्ण रूपमा नयाँ बजेट ल्याउने त्यसमा वर्क गर्ने चाहिँ नि सम्भावना अलिक कम छ होला। त्यसैले गर्दाखेरि मेरो सुझाव चाहिँ नि के छ भने पहिले ल्याएको बजेटमा नै काम गर्नुपर्छ, तर त्यसमा एक दुईवटा गम्भीर चाहिँ नि कमजोरीहरू छन्, त्यो कमजोरीहरूलाई चाहिँ नि सच्याउनु पर्ने हुन्छ र त्यसैले गर्दाखेरि अध्यादेशबाट अब संसदबाट त पास गर्नुपर्ने भइहाल्यो, त्यो कमजोरीलाई हटाएर चाहिँ नि संसदबाट पास गरेर त्यसलाई लागू गर्नेतर्फ चाहिँ नि ध्यान दिनुपर्छ भन्ने हो। अब कमजोरी भनिसकेपछि कमजोरी के त त्यो मैले स्पष्ट गरिहालौँ न। मूल रूपमा दुईटा कुरामा कमजोरी देखाएको छु मैले, अझ तिनटै कुरा भनौँ। एउटा त 1657 अरबको बजेटमा 595 अरब चाहिँ नि ऋणबाट चाहिँ नि गर्ने भन्ने खालको, लास्ट इयर चाहिँ नि 347 अरबको अनुमान थियो, त्योभन्दा साँच्चै अत्यन्त कम रूपमा भएको छ र 595 अरब त असम्भव जस्तै छ। त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ नि स्केल डाउन गर्नुपर्छ एउटा कुरा। दोस्रो चाहिँ नि यसमा चाहिँ नि डिस्ट्रिब्युसन पोर्सन असाध्यै बढी छ। डिस्ट्रिब्युसन पोर्सन भनेको खालि विभाजन त्यत्तिकै बाँड्ने र त्यो खालको कुराहरू, त्यसलाई चाहिँ नि घटाउन सक्यो भने यो बजेटलाई चाहिँ नि सन्तुलनमा ल्याउन सकिन्छ होला। अर्को एउटा चाहिँ नि एभिडेन्स भनौँ, प्रमाण भनौँ के छ भने गत वर्ष नै जबमा 1474 अरबको बजेटमा पुँजीगततर्फ 350 अरब रुपियाँ विनियोजन गरेकोमा यसपालि 1657 अरब लाग्दाखेरि 347 अरब मात्रै पुँजीगतमा पनि राखेको छ। गत वर्षभन्दा यसो हेर्दा 3 वर्ष मात्रै कम, तर 200 अरब झन्डै झन्डै बढाउँदाखेरि झन् यसमा 3 अरब कम हुनु यो कुनै पनि हालतमा सन्तोषजनक होइन। यी कुराहरूलाई ध्यान दिएर यसलाई चाहिँ नि पूर्ण बजेटको रूपमा संसदबाट पास गराएर चाहिँ नि लागू गर्नेतर्फ जोड दियो भने चाहिँ नि निश्चित रूपमा पनि छोटै समयमा पनि केही प्रतिफल ल्याउन सकिन्छ जस्तो छ। र अझै एउटा कुरा थप कुरा गर्ने हो भने यो पेन्डेमिकको कुरा अघि गर्नुभयो, पेन्डेमिकले गर्दाखेरि हाम्रा चाहिँ नि अर्थव्यवस्थाहरू तहस नहस भएका छन्। मूल रूपमा चाहिँ नि मैले हिसाब गरेको यसलाई चाहिँ नि अझ सुविधा नै दिने बेला चाहिँ नि राम्रोसँग आकलन गरेर, अध्ययन गरेर, विश्लेषण गरेर गर्नुपर्ने हुन्छ। तैपनि पर्यटन उद्योग सबभन्दा बढी, त्यसपछि यातायात उद्योग र त्यसपछि चाहिँ नि उत्पादनशील उद्योगहरू चाहिँ नि प्रभावित भएको देखिन्छ। तिनीहरूलाई खालि सस्तो लोन मात्रै होइन कि पूर्ण रूपको आंशिक रूपको अनुदान र सस्तो ब्याजको चाहिँ नि सजिलो चाहिँ नि ऋण, त्यो भनेको 2 देखि 5% ब्याजमा उपलब्ध गरेर त्यो पेन्डेमिकबाट आक्रान्त उद्योग, व्यवसायी, पर्यटन, यातायात जम्मैलाई चाहिँ नि उत्थान गर्ने समेत कार्यक्रम चाहिँ नि यसभित्र हुनुपर्छ भन्ने मेरो चाहिँ नि सल्लाह सुझाव हो। व्यापारीहरूले पनि स्वागत गरेका छ। व्यापारीहरूलाई मेन मुख्य रूपमा एउटा कारणले, किनभने गत वर्ष पनि ऋण तिर्ने म्याद एक वर्ष थपिदियो, यस वर्ष पनि अर्को एक वर्ष पनि थपिदियो। केही चाहिँ नि स्पष्ट रूपमा गरेको देखिन्छ भने अरू व्यवस्था चाहिँ नि त्यति सन्तोषजनक छैन वास्तवमा। त्यस कारणले त्यही पनि केही परिमार्जन गर्नुपर्ने छ। त्यो भनेको के हो भने जस्तै गत वर्ष 75 अरबभन्दा बढी यो चाहिँ नि विभिन्न खालको सहयोग गर्ने, सस्तो ब्याजमा ऋण दिने भने अब थियो, तर चाहिँ नि साँच्चै नै यो जेठसम्मको प्रगति हेर्ने हो भने 12-13वटा अर्गनाइजेसनले जम्मा 13 करोड 49 करोड रुपियाँ मात्रै स्वीकृत भएको देखिन्छ। भने मतलब 75 अरबमा 49 गर्दाखेरि यसलाई कसैलाई पनि यो वितरण नै गर्न पाएन भन्ने हाम्रो जिकिर हो। र यस वर्ष चाहिँ नि 13 अरब मात्रै छुट्याएको छ, गत वर्षभन्दा धेरै कम। र यो वर्ष चाहिँ नि अब पेन्डेमिकबाट आक्रान्त भएर त्यसबाट चाहिँ नि उत्थान गर्ने समय हो। त्यसैले गर्दाखेरि यो बजेटमा त्यसमा चाहिँ नि रकम अलि निश्चित रूपमा बढाउनुपर्छ र बढाएर मैले अघि भने जस्तै, तर म फेरि दोहोऱ्याउन चाहन्छु, एउटा त अनुदान नै दिनुपर्ने हुन्छ। कतिपय चाहिँ नि अब मन नै लागेका छन्, अनुदान बिना तिनीहरू जान सक्दैन। मैले भने जस्तै जुनसुकैलाई चाहिँ नि दिन पाइएन, त्यसको चाहिँ नि प्रभाव समेत आकलन गरेर, अध्ययन अनुसन्धान गरेर त्यसको आधारमा प्राथमिकता तोकेर पूर्ण रूपमा केही अनुदान दिने, पार्टली अनुदान दिने र अरूलाई चाहिँ नि सस्तो ब्याज। अनि सस्तो ब्याजमा पनि मैले खालि सस्तो ब्याज भनेर राम्रोसँग दिएको छैन, 2 देखि 5% साना घरेलु एकदमै सानो उद्योगहरूलाई 2% हो भने अरूलाई 5% सम्ममा दिन सक्यो भने वास्तवमा चाहिँ नि उत्थान हुन्छ। त्यस कारणले यसलाई चाहिँ नि जस्तै ब्याङ्कको ऋण र ब्याज ब्याजको दरमा पनि खास केही गरिएन, तर बजारमै ब्याजको दर घटेको हुनाले यिनीहरूले अलि सजिलो महसुस गरेको हो। त्यस कारणले गर्दाखेरि त्यसको अलावा यी कुराहरू पनि गर्न सक्यो भने यो वर्ष चाहिँ नि हामीले रिभाइभलको लागि, पुनरुत्थानको लागि चाहिँ नि निश्चित रूपमा पनि राम्रो जग बसाल्न सक्छौँ होला।